एकैछिनमा ल केही देखिएन यार, अघिसम्म सबै देखिरहेको, हिमाल सिमाल सबै देखिरहेको। अहिले यस्तो हो 10-15 मिनटको अन्तरालमा। यही छ फरक गुराँस, यो एक थरी, यो अर्को थरी।
मान्छे अलिक यो साँगुरो होला कि भन्ने।
ल मेन छ्याम डाँडाबाट उता अब छेलो हान्ने ठाउँमा जाने ट्रेल, पोरोक मिबा यम्बा मिबाले ढुङ्गा फालेको ठाउँमा जाने ट्रेल रहेछ।
यतापट्टि एउटा गार्डन छ माटोको मात्रै, खालि यसो मेसिनरी वाल मात्रै हाल्छ सानो सानोतिनो।
यहाँबाट चाहिँ
अरू चाहिँ यो चाहिँ तल्लोको परिसर भनेर यस्तो मान्छे यहाँको चापा चाप हुँदाखेरि अलिकति यहाँनिर पनि यो चाहिँ सम्याउने
दर्शन।
नयाँ वर्षतिर त मान्छे नअटी अटी हुन्छ नि,
भन्ने खालको।
यहाँ चाहिँ कस्तो बनाउने? यहाँ चाहिँ
यो चाहिँ पछि यो खालि सम्झिन्छ मात्रै।
खुल्ला हुन्छ पछि यस्तो।
यसो यो वतिर परतिर वाल मेसिनरी वाल लाएर यो माटो नै यस्तै नेचुरल सम्याउने।
वाल लाउनु पर्छ यसमा।
यो चाहिँ नयाँ बाटो, यो पैसा अलिक खर्च भयो नि यो नयाँ बाटोमा, धेरै खर्च भयो।
यहाँ धेरै खर्च भयो।
यही हो ट्रेल कि यता माथि डाँडै डाँडा?
ट्रेल हो नयाँ बाटो।
यहाँनिर ऊ बस्ने यहाँनिर ऊ खोपेको छ नि यिनीहरूले रेलिङ पुरा कस्तो
के गर्ने, रेलिङ हाल्ने हो? ए
यो परतिरबाट जो कोही ओर्लिनु सक्दैन क्या, यो हाई फोबिया हुने मान्छेहरूलाई त्यहाँबाट ओर्लिनु सक्दैन।
सजिलो हुनेहरूले
यहाँबाट त कहीँ भिड छैन क्या, कोही डरै छैन।
ए यो अब उता पक्लुम हानेको ठाउँ जाने बाटो यही हो?
जाने बाटो हो। पछि चाहिँ त्यसरी भन्नु पऱ्यो, पक्लुङ निस्किने बाटो यो।
पक्लुम हानेको ठाउँ
एकाचोटि तपाईँले भन्नुभयो नि काका, त्यो माथि चुम्बालुङबाट तल पक्लुङ निकाल्नुपर्छ बाटो। त्यो उनी निकाल्ने कि रोडै गाडीकै बाइकमा त्यो चुम्बालुङसम्म आउनु न, के भयो?
पर त्यो पल्लुङले हेरेकोलाई पनि हामीले प्रमोट गर्नु पऱ्यो नि त।
होइन, यो त्यहाँ यहाँदेखि त्यहाँसम्मको ट्रेलै बनाउँदा भयो नि, एक राउन्ड हानेर त्यहाँबाट गाडीमा चढ्यो नि भयो।
अँ ट्रेल हो यो,
मैले त फुट ट्रायल बनाउने कि भने फुट ट्रायल भन्दा गाडीको बाटो त्यताबाट ल्याउनु चाहिँ सजिलो होला जस्तो लाग्यो।
होइन गाडी नै आउँछ। ए रेलिङ आउँदैछ।
यो फिनिसिङ टचै हानेको छैन नि त यो बाटोको त, यो सिमेन्टले अलिकति बन्छ कि यसको।
ए अँ
ए अझै फिनिसिङ हान्नु बाँकी हो।
यो त यो भत्किन्छ भनेर अहिले फिनिसिङ टच नहाने। हाल्दाखेरि साँगुरो पनि हुन्छ एउटा कुरो, अनि अनावश्यक किन यहाँ खर्च गर्ने? यसको सट्टामा यो रेलिङ तल जान्छ।
होइन यो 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 रेलिङ कति पैसाको
यो त 16 लाख जति टोटल।
यो रेलिङै नहाल्नु। यो रेलिङ यो रेलिङको कामै थिएन, यत्रो चौडा बाटो, यत्रो
यो अप्ठ्यारो ठाउँमा मात्रै हालिदिने होइन,
मान्छे अब उनीहरूले डबल हालेको थियो कि सिमेन्ट डबल छ, अब यो तल लाउने विचार गरेको छ कि यो साइडमा हाल्ने,
यो म्याचिङ स्टिम
भित्तामा पनि रेलिङ हान्ने भनेको थियो।
यहाँ भित्तामा पनि डबल हालेको छ नि त।
त्यो नगर्नु, तल हालिदिनु भरि यहाँ हुने हान्नु
यो हेर्नु, यो मेन्टेनेन्स हुन्छ। यी हेर्नु न, यी भट्केर हेर्नु न, यो पोरै बनाएको बाटो यो देखियो होइन?
अब भयो, देखेँ देखेँ
मैले भनेको देखाउनु खोजेको यो हो कि मान्छेलाई यसरी हुँदैन, यो माटो यस्तो बाटो छ, यति भट्केर यो
खिचेन नि।
पर बरु यो बाटो त माथि डाँडै डाँडा पर मन्दिर छ नि पाथिभराको हो, त्यता निक्लिँदा पो राम्रो हुन्थ्यो होला होइन? ट्र्याक सानो ट्र्याक त
यो एकदम
त्यो पनि अप्ठ्यारो छ त्यसलाई, अब
अप्ठ्यारो छ। त्यसलाई चाहिँ नर्मल होइन, काली लागेको छ अहिलेसम्म यो ठाउँमा होइन, यो ठाउँमा कोही पनि लडी मरेको, केही झुन्डी मरेको केही छैन कि यो ठाउँ पवित्र छ।
सानो, एडभेन्चर पनि हुन्छ नि त्यता त।
अब हामीले त्यस्तो रिस्की ठाउँहरू बनाउनु हुँदैन कि मान्छे लड्ने भोलि अचानक पनि नलड्ने स्थितिको, त्यस कारणले हामीले त्यो बाटोलाई प्रायोरिटी नदिएको, त्यो बाटोलाई अलिअलि मेन्टेनेन्स गर्छौँ।
ए अनि यहाँबाट अनि
एकदम साहसी मान्छेहरू मात्रै जान्छन्, जो कोही जाँदैन। यी हेरौँ न,
मन्दिर त्यो के भन्छ त्यहाँ, त्यो मन्दिर जानलाई चाहिँ
त्यो सिमेन्टेड गर्नु पर्ने भयो। मन्दिर त यतापट्टिको बाटो छ नि त, तलबाट।
मन्दिर यताबाट हुन्छ नि, यता तलबाट
तलबाट उकालो उक्लिनु पऱ्यो।
उक्लिने उकालै पर्दैन। अब यहाँदेखि हामी तेर्सो लान्छौँ नि,
यहाँबाट तल जाने बित्तिकै त पुगिगयो नि पर।
ए तेर्सो छ। ए
यी हेरौँ न, यी अब यसलाई मेरो चाहिँ विचार यो अलिकति काटेर यो अल्गोलाई यो डाँडा काटेर चाहिँ यस्तो बनाएको छ क्या। तिनीहरूले आफूले हेरेन, कुमारलाई मात्रै जिम्मा लगायो, हेर त।
होइन कुमारले
अनि यस्तो पनि हुन्छ बाटो, हेर त यस्तो अल्गो हुन्छ, यहाँनिर अलिकति काटेर तेर्सो गएको भए के हुन्छ?
होइन यस्तो तपाईँले भने जस्तो अब यस्तो गर्ने क्या, यताको बाटोमा सिमेन्टेडले मेन्टेनेन्स हान्ने।
अब मेन्टेनेन्स गर्दाखेरि
जस्तो अब एउटा कमसेकम के नभए ढुङ्गा त ल्याएँ नि, त्यही ढुङ्गा छ, यही ढुङ्गालाई सिमेन्टेड हानेर लाने।
सिमेन्टेड हाल्नु मात्रै। अनि यी यो बाटो अब हेरौँ न यस्तो बनाएको। अब मैले के गर्दैछु भने यसलाई ऊ त्यहाँ तलसम्म लगेको भए कति राम्रो हुन्थ्यो हेर त, उस तलसम्म यो बाटो बिचबाट यसो ल्याएको भए खै लग्यो
यतै यताबाट सिधा हान्दा नि हुँदो रहेछ यस्तो।
होइन, यहाँदेखि सिधा हानेर गएको भए कस्तो।
सिधा।
त्यस कारणले आफै बसेर गर्नुपर्छ क्या। यो माथिको मैले ट्र्याक मैले आफैले रेखा हानिदिएको यसरी लैजा भनेर, त्यो माथिको अहिले हामीले जुन बनाएको छौँ नि यसो
अब म टिचर मान्छे, म कहाँ चाहिँ आएर गुफा झ्याप्पै बस्नु पाउँछु त? अब मास्टर मान्छे, यो त कुमार दाईलाई हेरेर बसाए पो भनेको त, तपाईँ पो अब झ्याप्पै बस्नु।
मास्टर मान्छे, यो चाहिँ कहाँ निस्किने अब? चोलुङ?
चुम्मालुङ।
चुम्मालुङ, ए चुम्मालुङमा निस्किने बाटो रहेछ यो चाहिँ।
माथि चोलुङ, तल चुम्मा।
ए चुम्मालुङ र
अब त्यो अघिको हाम्रो चाहिँ पैसा हामीले यो पोखरीलाई अलिकति गर्छ, अब मेसिनरी वाला
पोखरी
त्यो माथि उसको छप्परको नगरेर यता
छप्परको ढुङ्गाले पुग्दैन त्यहाँनिर, त्यसले
त्यो पैसाले अब यता मिलाउँदैन।
अनि यतापट्टिको चाहिँ दाइले ठ्याक्कै साउनमा हालिदिन्छु भने त्यस बेला पानी पनि रहन्छ। फेरि प्रशासकीय अधिकृतले आफैले ऊ राखेको कि प्रस्ताव, अब यसलाई यसो गरौँ तपाईँहरूको गर्ने मन भनेको पोजिटिभ राम्रो रहेछ कि।
यो सिँढीलाई त ठिकै हो, र म हिँड्दै हिँड्दै भारी बोकेर हिँड्दै हिँड्दै भत्किएर सक्न आँट्यो।
भारी धेरै गरङ्गो भयो होला।
होइन, गरौँको त होइन, त्यही एक पोका सिमेन्ट बोक्ने हो।
भत्किने नगरौँ।
अब योदेखि यता चाहिँ सिङ्गल रेलिङ बस्छ है, तल्लो साइडमा।
यहाँ यहाँ रेलिङ हान्नै पर्ने।
यहाँदेखि मात्र यता, योदेखि माथि
त्यो माथिको उब्रेको रेलिङ हान्नै पर्छ नि त हामीले, त्यो अर्को भित्रको इस्टिमेटमा आएको चाहिँ गर्नै पर्छ क्या।
इन्स्टलमेन्टको त आइसक्यो,
अब यहाँदेखि उँधोको चाहिँ रेलिङ डबलमा बस्छ दुईतिर बस्छ
यहाँ रेलिङ त किन हान्नु यस्तो ठाउँमा त है?
होइन। अब राखिसक्यो इस्टिमेटले,
उफ्रियो नि त, पैसा उफ्रियो नि त,
होइन, राम्रो देखिएन।
त्यो पैसा फेरि रेलिङ राखिदिनु अरू ठाउँ खर्च गर्दा होइन, त्यसरी हुन्छ।
अहिले यसलाई स्थानान्तरण गर्दा हुँदैन त्यो रेलिङको ठाउँमा अरू ठाउँमा?
यो राम्रो देखिन्छ रेलिङ मात्रै होइन।
होइन नि, राम्रो त।
यो किन रेलिङ किन चाहिन्छ भने नि, किन रेलिङको हो भने सुहाउँदै होइन।
समाउँदै हिँड्नु, समाउँदै हिँड्छन्, समाउँदै
हो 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 हो, बुढाबुढीले, हामी त अब हामीको लागि त चाहिएन होइन, हामी जतिकोलाई, हामीले बुढा त बुढै हो, हामी जतिकोलाई चाहिएन। जो मान्छे अलिक बुढाबुढीलाई सहारा चाहिन्छ नि, ती मान्छेले रेलिङ समाउँदै हिँड्छन् क्या।
त्यही त रेलिङ।
यताकोमा होइन रहेछ मेन चाहिँ माथिकोमा बिगारेछ र होइन,
हामी त्यो रेलिङ समात्नुपर्छ माथितिर त।
यो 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 अलिअलि थिचेको छ नि त, यसरी थिच्नुपर्छ
यहाँसम्म ठिकै छ, थिचेछ
विदेशतिर चाहिँ यस्तोमा काठको रेलिङ राखिदिन्छ क्या।
नि। काठको त यहाँ पानीले त्यो एक वर्ष दुई वर्षमा बोकेर, अनि यहाँको पातलेको कटुसको त्यो कोठे साँगुहरूमा अहिले देखेको होला नि माथिले च्यादर लगाएको कारण किन भन्दाखेरि भिजेर खत्तम हुन्छ भनेर।
त्यो कलर लाउँदो रहेछ कि, कलर ल। अँ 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 अँ
यहाँ त अत्यन्त साह्रो पानी पर्ने ठाउँ हो नि त। अहिले हामीलाई मौसमले साथ दिइराखेको छ, नभए यहाँनिर कहाँनिर काम गर्नु सक्ने होला।
ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ के यता माथिबाट पानी आउँछ क्या भल
त्यसैले यहाँ त ठुल्ठुलो ढुङ्गा राखेको कि
अब काम फत्ते भयो भन्ने बुझ्छु म चाहिँ। यो माथि सबै यो सबै बागलुङ्गे ढुङ्गा बस्छ।
मुनि पनि,
यो मुनि चाहिँ यो परको छप्पर ल्याएर राखौँ भन्दैछु कि मैले, त्यहाँ पर अहिले भएर मुनि चाहिँ अर्ग्यानिक हाम्रो यहीँको
मुनिको
भुइँमा?
भुइँमा चाहिँ ठुल्ठुलो छप्पर त्यहाँनिर फुटाएर राखेको छौँ, त्यो लगाउँ भन्ने छ। साथीभाइहरूसँग सल्लाह गर्नुपर्ने छ अलिकति। यो चाहिँ वरिपरि ठ्याक्कै बस्छ।
उहाँ माथि चाहिँ एउटा ड्याम जस्तो गरियो नि, के हो त्यो?
त्यो पोखरी हामीले बनाएको, आउनु न यताबाट हेर्दै जानु।
त्यो चाहिँ अहिले अस्थायी पोखरी।
अस्ति नै अब थाहै बन्छ नि।
ए
अब त्यो पानी माथिको त्यो अब पानीहरूलाई चाहिँ त्यहीँनिर कभरेज
अँ यो टोइलेटहरू चाहिँ नेपालमा साह्रै अव्यवस्थित बन्छ हौ, बनाए पनि साँघुरो है कोही।
यो त हामीले अहिले आधुनिक बनाएको तिन किसिमको छ,
अलिकति खुल्ला चाहिँ हुनुपर्दो रहेछ हौ।
लेडिज, जेन्ट्स र अपाङ्ग मान्छे।
अलिक खुल्ला चाहिँ हुनुपर्छ है टोइलेटहरू चाहिँ।
त्यति धेरै मान्छे आइपुग्दैन यहाँनिर, अहिलेलाई चल्छ, पछाडि अरू पनि बन्छ नि त फेरि।
ए
यो सिङ्गलै मात्रै होइन नि।
यो चाहिँ हाम्रो यहाँको टोइलेट।
अहिले तत्काललाई
ए यो पनि त्यही माथिकै बजेट अन्तर्गत,
त्यही 90 लाखको
यो सबै हो नि।
त्यही 90 लाखभित्र। यो के अरे चुमालुङ अनि माथि बेस
ट्रस
ट्रस पनि हो यहाँ माथि।
यो पनि यो अपाङ्ग मैत्री हो, लेडिज जेन्ट्स।
ए
अपाङ्ग मान्छेको बस्ने हुन्छ कमन।
यसको उद्देश्य चाहिँ
भित्रपट्टि मेसिनरी वाल राख्छौँ अनि यसलाई चाहिँ बारी राख्छौँ। अब यो भविष्यमा चाहिँ योपट्टिको माटो चाहिँ यो साइडमा यो ढुङ्गाहरू यो थुप्रो छ नि, ल्याएर पुरेर यो यतापट्टि चौरै बस्छ। अब यो चाहिँ हामीले बलियोको लागि मात्रै लगाएको ढुङ्गाहरू हेर्नुहोस् न, स्काइभेटरले योभन्दा ठुलो ढुङ्गा बोक्नु सक्दैन, त्यत्रो त्यत्रो ढुङ्गाहरू।
यसको उद्देश्य चाहिँ के हो यो पोखरीको?
यो पोखरी चाहिँ अब
पानीको लागि
यो एउटा सौन्दर्यताको लागि पनि हो।
पनि?
यो पहिले चाहिँ यो यसो भू स्थिति हेर्दाखेरि, भू बनावट हेर्दाखेरि यो पहिले पोखरी नै थियो, यो पोखरी फुटेको हुनसक्छ भनेर हामीले त्यसलाई रिबिल्ड गरेको जस्तो हो क्या।
ए
होइन, यो पानी निकै माथि नै भरेको थियो।
यो पानी त यति माथि नै आएको थियो नि, यहाँनिर चाहिँ चिरियो होइन। अब यो ढुङ्गाहरूले
होइन, ढ्वाङ परेछ।
त्यसो मेसिनरी वाल त यहाँबाट लाउनु पर्यो।
भित्रबाट राखेर ल्याउनु
चर खनी हो रे,
अब राख गर्नुपर्छ नि,
चर झन् एक मान्छे खन्नुपर्छ।
यति नै यसको हाइट चाहिँ यति नै हुने होला होइन?
यति नै हुन्छ। यो हाइट धेरै गहिरो राख्नु हुँदैन, यो त गहिरो छ नि त, झन्डै 7 फिट जति होला, 6-7। यो मलाई त धेरै गहिरो नहोस्, ठुलो चाहिँ होस् भन्ने छ क्या, अलिक परसम्म। ऊ पर किन बार्नु पर्यो र, यतिकै छोड्ने माथि।
माथि चाहिँ के माथि नै बार्ने? पर्दैन, यत्तिकै छोड्दा हुन्छ।
ऊ यो परसम्मको चाहिँ माटो काटेर यहाँनिरसम्म ल्याउने के, यता यो माटो त्यो माटो
त्यो तल
यस्तो गर्ने, मेसिनरी वाल लाउने अनि परको माटो काटेर त्यो मेसिनरी वाल यतापट्टि माटो खनाउने।
त्यो ए यहाँपट्टि चाहिँ यतापट्टि, अनि यतापट्टि त पुरा चौरू यस्तै चौर बस्छ क्या।
यता स्लोप नेचुरल देखियो यता।
यस्तो चाहिँ त्यसरी राख, किनभने यो बलियोको लागि मात्रै हामीले ढुङ्गा लगाएको हो नि।
हो, त्यो चाहिँ दामी हुन्छ। दाजुभाइहरू के भन्छ यो?
छोड्दैन छोड्दैन।
छोर्तेन के भन्छ यस्तोले साँच्ची? छोर्तेनै हो। यो ढुङ्गाको चुलो उठाएको हुन्छ नि।
माने
ए माने।
यो त उनीहरूको माने नै हो, चिया नै होइन।
ए
अब यो चाहिँ हामीले उनीहरूलाई छाडिदिनुपर्छ, यिनीहरूलाई हामीले गर्नु हुँदैन यतापट्टि चाहिँ।
ए अँ
त्यो माथि डाँडा चाहिँ ध्वजा बन्द हुन्छ। अब तिमीहरू ध्वजा बाँध गर्छ भने यतापट्टि गर भन्ने हो।
ऊ त्यो एउटा पाथी गरेर त्यो यता
यहाँतिर ध्वजा चाहिँ हुँदैन, फोहोर
ए ए अँ त्यही त।
यहाँतिर यहाँतिर ला भन्दा भइगयो नि।
गर्छ, उठाउँदैन कि।
अँ यहाँ मानेतिर। ए हाम्रो अनि यता जाने बाटो चाहिँ पक्लुम हान्जाङ जाने बाटो,
बालुवा चाहिँ त्यहाँ राखेको, बालुवा त्यहाँ राखेको।
अब मैले यहाँ देखाउनु ल्याएको
हाम्रो त्यहाँ जानलाई बाटो कताबाट खोलिने? यही बाटो हो
होइन, अब देखाउँदैन है।
त्यहाँ जानलाई।
त्यो माथि कम राम्रो गुराँस फुलेको थियो साले।
त्यो चोक्लुङ आयो अनि चोक्लुङ हुँदै यताबाट जाने हो
अब तलबाट बाटो छ। त्योदेखि त्योजना चाहिँ यिनीहरूले उ त्यो जोर पोखरीमा ऊ बनाउने कोसिस गरेको थियो क्या, पानी ट्याङ्की, रिजर्भ ट्याङ्की।
अँ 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 अँ
त्यो चाहिँ मैले चेन्ज गराएर ल यो साथी हो रिक्वेस्ट गरेर जोर पोखरी होइन यहाँनिर ट्याङ्की बनाउँ भनेर यो ट्याङ्की ल्याइयो यहाँ,
रोकेर
खानेपानी।
खानेपानीको रिजर्भ ट्याङ्की। अब यहाँबाट यहाँ ल्याइसकेपछि यहाँ हाम्रो परिसरमा जान्छ, यो पोखरीमा जान्छ।
सजिलो हो।
पोखरीमा एउटा त पाइप यहाँ घुसाएर भित्र उम्रेकै बनाउने हो।
अँ
विभिन्न चाहिँ यस्तो अब धेरै योजनाहरू हामीले यहाँनिर गर्नु प्रयास गरेको छ कि मान्छेले त्यसै खगेन्द्र चौमाले धेरै कुराहरू गर्नु प्रयास सकेसम्म गरिराख्यो। यो ढुङ्गा यहाँ पहिले पोखरी नै थियो होला, यो भाँसिएको जस्तो छ कि यो हेर्नुहोस् न, यस्तो यस्तो छ, उ त्यहाँ छ त्यस्तो, उ पर छ। यहाँ पनि एउटा राम्रै एउटा ठाउँ छ, तर सानो छ क्या यहाँनिर एउटा भ्यू पोइन्ट। मैले त्यो परको टावर चाहिँ यहाँ माथि छ क्या, एउटा बकन्ती चा भन्ने क्या डाँडा, त्यहाँबाट सबै देखिन्छ। बकन्ती खेल्ने ठाउँ अरे क्या त्यो चाहिँ खास चाहिँ। त्यहाँ आएर चाहिँ मान्छे ठाउँ चाहिँ कुर्लिने ठाउँ, त्यहाँनिर राख्ने विचार हो क्या त्यो ट्रस चाहिँ काटेर।
त्यो चाहिँ के भन्नु, तिनवटा च्यान बनायो।
यहाँ त्यहाँ आउँछ फेरि यो लिम्बूकै हुनुपर्छ, कसको हो अब त्यो।
कोहरूको गुफा बस्छ लिम्बूको
ऊ तल भीमसेनले ढुङ्गा फालेको
फालेको चाहिँ यो हो, यहाँ भीमसेनले फालेको।
उयो
अँ यो आएको
त्यो पोखाएको हो
होइन, ऊ त्यो
त्यो चाहिँ छेलो पोखाको चाहिँ यो
सेलो पोखाको यो हो। अहिले त थोरै भएछ त हौ, लग्यो क्या हो?
बाटोमा।
निकै लग्यो नि बाटोमा, बाटोमा लगे।
ए यो त लानु नदिनु पर्ने है।
यहाँ माथिकोहरू माथिको लग्यो, तल गयो, धेरै लग्यो।
अब मात्रै अहिले अलिकति संरक्षण भएको
होइन, यो त लानु नदिनु पर्थ्यो नि त होइन त्यतिखेर।
थियो नि। अब कसले लग्यो?
लगी त हाल्यो,
अब त दिँदैनौँ नि हामीले, हामी नआइकन अब लग्यो त के गर्नु?
सिर्जुङमै लग्यो हौ, अब नाम नभनौँ।
ए त्यही त है, यो त
तिनवटा ट्र्याक्टरमा हालेर सिर्जुङमै लग्यो, नाम नभनौँ अब होइन।
हो र।
अब त्यो उँभो लाग्दैन, कुरो त्यति हो।
त्यही त है, पहिला त थुप्रै थियो नि त ढुङ्गा।
अब मेरो योजना चाहिँ म त्यो देख्छु भनेर त्यतैबाट ओह्रालो झरौँ होला। यहाँ टोइलेट गरेको छ कि यो काम गर्नेहरूले?
ए त्यो चाहिँ भरे टेकिन्छ र पाखाइदिन्छ नि दिन त।
पनि समस्या छ।
चिसोले सब भ्याइहाल्छ।
अब मैले एउटा कुरो नि, म न यस्तो मलाई उपभोक्ता समिति यताउतिमा नबस्ने के, यो ढुङ्गाहरूको यो चाहिँ लगेर राख्ने भन्ने सबै फरक।
ढुङ्गा त चट चट कैँचीले काटे जस्तो निस्किन्छ नि यहाँतिर।
यो ढुङ्गा अब छाप्ने हेर्नु सक्नु। अब यसलाई चाहिँ जोड्नुले चाहिँ मैले पहिले चाहिँ एउटा के सोच गरेको हो, मेरो चाहिँ सोच चाहिँ भने यहाँदेखि एउटा फुटराई लाने कि भन्ने थियो, तर मलाई चाहिँ गाडी नै ल्याउनु पर्छ जस्तो लाग्यो मलाई।
रोडै यहाँ ल्याउनु पऱ्यो अब। मान्छे गल्छ नि त, अनि यहाँदेखि बाइकमा तल गएर त्यहाँ हेर्छ नि त।
यहाँसम्म यता बस पार्कमा पुग्ने गरेर मोटर बाटो त्यहाँबाट यसो जोड्नुपर्छ जस्तो लाग्यो।
यो जग्गा चाहिँ सबै सरकारी जग्गा पऱ्यो होइन?
यो मुद्दा छ, यो मुद्दा हारिराखेका छन्।
अँ
यो पछाडि हाम्रो संस्थाकोमा अन्डरमा आउँछ
ए
मुद्दा कोसँग लडेको?
सरकारको।
यो पहिला त उयो थियो होला नि, के भन्छ नि यो कि पट कि के अरे
पछि त खर्क
खड्क।
ऊ यहाँ चाहिँ निस्किँदो रहेछ है।
यो न्योङहरूको थर्नुङहरूको छ क्या, यो
अँ
यहाँ छप्पर निस्किन्छ, यो मजाले झ्याम्पलले हान्यो भने यो यहाँ निकै छप्पर निस्किन्छ।
यहाँ पनि निस्किने रहेछ है त।
हो, त्यसलाई चाहिँ हान्नु लगाउनुपर्छ राम्ररी। यहाँ पत्र पत्र निस्किन्छ कि त्यो भुइँमा राख्नु हो, किनभने पत्र पत्र छ क्या। यो चाहिँ छप्पर निस्किन्छ,
पनि निस्किने रहेछ, मैले याद गरेको थिइनँ हौ।
लिएर
ढुङ्गै,
यो र पल्लो रहेछ नि त।
यहाँ निस्किन्छ।
अँ ढुङ्गै ढुङ्गा छ है।
यसमा धेरै निस्किन्छ। यसमा त अनि यो यहाँबाट राम्रो हान्यो भने त यो पत्र पत्र निस्किन्छ नि।
अब यसलाई
पहिले ट्राई गरेछ नि त, यी लडाएको सबै निकालेछ नि त अलि।
लु हेरौँ बसन्त, कहाँ के गर्दा बेटर हुन्छ, कताबाट बाटो ल्याउँदाखेरि।
त्यही त, अब त्यहाँ बाटो त त्यो ढुङ्गा पोखाएको भन्दा यतैबाट ल्याउनु पऱ्यो होला।
अँ, ढुङ्गा पोखाएको यताबाट त्यो यो ठुलो ढुङ्गा छ नि माथिल्लो, उ त्यो माथिल्लो, त्यो मासतिरकोबाट तलबाट टर्निङ यहाँ हानेर यहाँबाट यसो एक टर्निङ हानेर यहाँबाट यसो लाने हो क्या।
यसो हो बसन्त, यो तल यो ठुलो ढुङ्गा छ नि, त्यो तल्लोबाट यसो ल्याउने, यता ल्याउने, यहाँ पिकनिक स्पट बनाउने, अनि यहाँदेखि एक टर्निङ यहाँदेखि यता हान्ने, यसो ल्याएर ऊ पर पुर्याउने, अनि ठ्याक्कै यहाँनिर निस्काल्ने।
कसो? अँ अँ हो, फन्को माथि। अँ, अनि यता माथि। अँ अँ, हेलो भन त,
यो बिक्री हुन्छ नि,
कुन चाहिँ यिनीहरू यो?
चिरेतो यिनीहरू यो अँ सब चिरेतो हो नि।
ए
यो 200 रुपियाँ किलो कति बिक्छ। अब यो हाम्रो एरिया भएपछि पछि ठेक्कामा बेच्ने हो, सबै यसरी प्रोग्राम सञ्चालन गर्ने, त्यहाँनिर तपाईँको
पण्डितलाई त्यो के अरे, म के अरे फदाङमालाई
मेन्छा मेलामा उ गर्ने,
धुप लाउनेलाई पैसा दिने।
टिकट काट्ने सिस्टम बनाउने, त्यसैले पछाडि चल्ने नि। अब सधैँभरि स्पोन्सर गरेर साध्य हुँदैन नि त।
अँ दिगो।
मेन्छा मेलामा अब पोहोर मैले 3-4 लाख जति स्पोन्सर उठाएको थिएँ, यसपाल पनि उठाउँछु, अर्को साल पनि उठाउँछु। 3 वर्षभन्दा त सकिँदैन सधैँभरि त।
अनि त्यसलाई चाहिँ यो आम्दानीको स्रोत चाहिँ आफैले यहीँबाट बनाउने क्या। मेरो विचारमा चाहिँ मलाई के भन्छ, त्यो पहिले हाम्रो युमाले तान बुन्ने चाहिँ ठाउँ त्यही हो। वर्षौँसम्म पनि हाम्रो लिम्बूहरूले त्यसको वास्ता नगरेपछि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो गुरुङमा चाहिँ पहिचान आएको होला जस्तो। जस्तो आफ्नो छोराछोरीले वास्ता गरेन भनेदेखि धर्मपुत्र पनि खोल्छ, राख्छ नि त मान्छेले, कतिपयले ऊ राख्छ होइन।
धर्मपुत्रले हान्छ त।
त्यस्तै मलाई चाहिँ अनि गुरुङलाई पहिचान दिएको चाहिँ पछाडि भेडी गोठ हराएर भेटेको त गुरुङले हो नि त।
एकछिन कुरा गरौँ भने
यसलाई पछि अहिले एउटा भिजन दिएर एउटा केही गर्नु, कसरी यसलाई आकर्षक बनाउन सकिने नसकिने भन्ने खालको।
कडक।
गार्डन, यसलाई चाहिँ रक गार्डन भन्दा पनि हुन्छ पछि। रक गार्डनमा चाहिँ पिकनिक स्पोट छ भन्ने बनाउनुपर्छ क्या।
यहाँदेखि एउटा फलामको साँघो हालिदिनु पर्यो। यहाँ यसो जान्छ यहाँ फर्किनु सक्दैन,
चढ्नु सक्छ नि त्यहाँबाट, उताबाट चढ,
चिप्लेर लगेर तल
त्यहाँ चढ्नु सक्दैन।
सिर्ना सर्प चाहिँ छ त, त्यो सर्पगन्धा भयो त यहाँ है।
कस्तो छ त होइन?
यसो हेरौँ, यी सर्प हौ सु गरेर सु बटारेर सु गरेर सर्प हिँडेको ढुङ्गा हौ।
अरे कसरी यो यस्तो कुदिएको पो छ त ठ्याक्कै। झ्याउ पनि रहेछ त हौ तरकारी।
यो चाहिँ सर्प हिँडेको ढुङ्गा भन्दाखेरि हुँदो रहेछ रक्क यसलाई यसो गर्ने यसलाई एउटा सर्प हिँड्नेको ढुङ्गा सकिएको।
आम्बो।
एउटा के सेप आउन सक्छ
सर्प हिँडेको ढुङ्गा हो, सर्प हिँडेको ढुङ्गा सक्यो
नाग हो क्या,
नाग हिँडेको ढुङ्गा यही त रहेछ। अब
तामा जस्तो त है, तामा ढुङ्गा।
एउटा बोर्ड टक्क राखिदिने, सर्प हिँडेको ढुङ्गा मान्छे पर्यटन त यसरी आउने रहेछ नि।
यसमा छ। यो खोज्यो भने विभिन्न खालको।
अब यो हेर्दै यता गोरु जस्तो
यहाँनिर हेरौँ, यसमा हेरौँ, यहाँनिर त्यस्तो खालको।
त्यो त पहाड जस्तो
त्यही त पहाडको स्ट्रबेरी त बवाल रहेछ त, कस्तो रातै भएछ त फेरि। भुइँभरि फुलेर रहेछ हौ, फलेर रहेछ स्ट्रबेरी त। ल नेपालको हाई अल्टिट्युडको स्ट्रबेरी।
त्यही त, तपाईँ मासु राम्रो हुन्छ।
बसन्त आज जाने,
जाने नि
पर्सि आउने त दादासँग।
होइन, म जान्छु काठमाडौँ।
अनि यहाँनिर पानी
गर्ने भनेर उनीहरूले पुरा टाइट हानिहाल्यो, टाइट हान्यो।
कति काम लागेन त।
छैन छैन।
जान्छु। यो कहिले सकिन्छ सबै
अनि मैले भरतलाई
बोलेन बोलेन है जनावर। मान्छे डाँडा पुगेर आएको अवस्था। भिडियो चाहिँ अब एकैछिनमा सकिँदैछ।
रिलिफ होइन, योगा गर्नु आउने भने योगा आनन्द काहरू
ल सुकेदेखि मेन्छ्याम थेगुसम्मको यात्रा यहीँ समाप्त हुन्छ।
सुते जस्तो तर अब मूर्तिलाई चाहिँ।